साइट इन्जिनियर हो यहाँ, फिल्ड इन्जिनियर। अन्त हाम्रो यो सबै एनएचको टिम हो हामी। यो चाहिँ पासाङथाङ पेन्सङमा हो। अहिले चाहिँ 21+400मा अहिले हाम्रो रजिस्ट्रेसन वर्क हुँदैछ under Roads and Bridges Department, PWD। यो पहिला पनि भएको होइन, 2 इयर्स ब्याक पनि यो यहाँनिर ल्यान्डस्लाइड भएको, निकै ठुलै भएको, तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यत्रो छ। यहाँ उँधो पनि निकै भुइँ भएको थियो। अन्त यो निकै दबिँदैछ, तलबाट ल्यान्ड सब्सिडेन्स भइरहेको छ। अन्त तपाईँको 2 इयर्स ब्याकमा चाहिँ ल्यान्डस्लाइड हुँदादेखि 3 दिनसम्म चाहिँ यहाँ एकदम बाटो ब्लक भएको थियो। हामी सबै त्यति बेला इन्जिनियर्सहरूले हामीले क्लियर गरेको। अहिले हिजो अस्ति त्यो 12 तारिकको बेलुकाको नाइटमा चाहिँ रेनफल, हेभी रेनफल भएर चाहिँ यो ल्यान्ड फेरि प्रब्लम भयो। 13 तारिक चाहिँ हाम्रो अफिसर्स, फिल्ड इन्जिनियर, एनएचको जति पनि छ, यिनीहरू आएर हामी सबै यहाँ बसेर चाहिँ इन्सपेक्सन गऱ्यो। हामी रिपोर्टिङ गरेर चाहिँ 14 तारिकदेखि चाहिँ काम सुरु भएको। अलिकति त मुभ त अहिले काम त उयो त हुँदैछ, भेहिकल त पास हुँदैछ, तर स्मुथ फ्लो हुन सकेको छैन। अहिले अलिकति प्रब्लमेटिकै छ, तपाईँहरूले देखिरहेको हुन्छ, किनभने अब यहाँ पानी परिरहेको छ, काम यस्तो हुँदैछ हो। सक्दो चाहिँ हामी जति सक्दो राम्रै स्मुथ फ्लो गर्ने कोसिस गर्दैछौँ।
विशेष गरी उत्तर सिक्किमको नेसनल हाइवे NH 310A हो, यो 310A हो। गान्तोक टासी भ्यू पोइन्टदेखि लिएर मङ्गनसम्म 58 किलोमिटर हो त्यो बाटो। र 58मा अब 45 किलोमिटर, 45 माङ्सिलादेखि लिएर यहाँसम्म, मतलब 13 किलोमिटर, मतलब पुरै क्षतिग्रस्त भएको छ। यसमा थुप्रो स्लिपहरू पुरा आएको छ, पहिरो आएको छ। यसलाई हामी क्लियर गर्दै जाँदैछौँ। तपाईँले बाटोमा देख्नुभयो होला आउँदाखेरि, मङ्गनबाट आउनुभयो, मतलब गान्तोकबाट आउँदाखेरि देख्दै आउनुभयो होइन। र यो हामीसँग सबभन्दा बेसी ड्यामेज यहाँ भएको छ। र तर यसलाई पनि हामीले आशा गरेको छौँ आज बेलुकासम्म, रातिसम्म यो बाटो हामी थ्रु गर्ने भनौँ, मतलब गान्तोकदेखि मङ्गनसम्म बाई रोड हामी भोलि बिहानदेखि मतलब गाडी ट्राफिक थ्रु गर्ने हामी कोसिस गर्दैछौँ। बर्खा लाग्यो होइन, बर्खा लागिसकेपछि सिक्किमभरि नै यो जुन प्रकारको पहाडी इलाकामा बाटो छ, त्यसले गर्दाखेरि पहिरो सब जग्गा आइरहेको छ। कति जग्गा निकै क्षति भएको छ, कति जग्गा अलिक कम्ती कम्ती पहिरो आएको छ र यो सबै नै क्लियर भइरहेको छ। डिपार्टमेन्टको, रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टको सबै इन्जिनियर्सहरू, फिल्ड वर्कर्सहरू सबै आफ्नो आफ्नो साइटमा छ। मेसिनरीहरू, हाम्रो मेकानिकल विङ छ, मेसिनरीहरू जम्मै साइटमा छ। जति गर्ने काम सबले गरिरहेको छ र कुनै जग्गा पनि हामीले बाटो ब्लक हुन दिएको छैनौँ। कुनै कहीँ पनि ट्राफिक अवरुद्ध भएको छैन। सिर्फ यही जग्गा हो जुन पनि हामी भरे बेलुकासम्म क्लियर गर्ने कोसिसमा छौँ। यो मिनिस्ट्री, जुन Ministry of Road Transport Highway छ, मर्थ, उहाँहरूले हामीलाई वचन दिनुभएको छ। हिजो डिजी मर्थ आउनुभएको थियो, रम्फूमा हाम्रो मिटिङ भयो। हाम्रो रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले मिटिङ गर्नुभयो र उहाँले हामीलाई वचन दिनुभएको छ कि यो अस्थायी जुन टेम्परेरी इमिडिएट पनि गरिहाल्नुहोस् तपाईँहरूले, र त्यहाँदेखि पर्मानेन्ट सल्युसन जे छ, पर्मानेन्ट जति खर्च लाग्छ तपाईँहरूले डिपिआर एस्टिमेट पठाउनुहोस्, हामी तपाईँहरूलाई त्यो स्याङ्सन गरेर काम गर्न दिन्छौँ र बाटो ठिक गर्न दिन्छौँ भन्नुभएको छ।